डाक्टर, निसन्तानको समस्या किन यति धेरै बढिरहेको? पहिला जमानामा त यति धेरै बच्चा नहुने समस्या हुँदैन थियो, आजकल किन यति धेरै पुरुष र महिलालाई बच्चा नहुने समस्या हुन्छ भनेर धेरैले प्रश्न सोध्नुहुन्छ। आज त्यसको बारेमा उत्तर दिउँ। नमस्ते, म डाक्टर नेहा होमागाई, इन्दिरा आइभीएफ नेपालबाट। एक नम्बर रिजन हो, पहिला जमानामा अलिक छिटै बिहा गर्ने चलन थियो, भनेपछि आजकल 30 वर्ष कटेपछि बिहा गर्ने धेरै चलन बढेको छ, जसले गर्दाखेरि महिलाको अन्डाको नम्बर कम हुन जान्छ, अन्डा क्वालिटीको निक्लिँदैन। पुरुषको पनि 45 वर्षपछि बच्चा पाउँदाखेरि शुक्रकीटको क्वालिटी बिग्रिन्छ। त्यसले गर्दाखेरि पहिलाभन्दा धेरै कपालहरूलाई आजकल बच्चा पाउन समस्या भएको हुनसक्छ। अर्को रिजन हो पल्युसन। पहिलाभन्दा पल्युसन एकदम बढेको छ, जसले गर्दाखेरि महिलाको अन्डा र शुक्रकीटमा असर पर्छ। अर्को हुन्छ लाइफस्टाइल। पहिलाभन्दा खानेकुराहरू पहिला जस्तो पोसिलो छैन, जङ्क फुडहरू छ, त्यसले गर्दाखेरि महिलामा पनि पिसिओएसको समस्याहरू देखिन थाल्छ। अरू पनि समस्या इरेगुलर ब्लिडिङहरू त्यस्तो हुन थाल्छ, थाइरोइडको समस्या देखिने हुन्छ। साथै पुरुषको पनि यो लाइफस्टाइलले गर्दा स्मोकिङ, एल्कोहलहरूले गर्दाखेरि शुक्रकीटको क्वालिटी एकदम बिग्रिएको देखिएको छ। त्यसले गर्दाखेरि पहिलाको जमानाभन्दा आजकल एकदमै धेरै बच्चा नहुने समस्या बढिरहेको छ।